झरीको मौसम मनपर्ने मान्छेलाई झरीले नै आज धोका दियो। बिहानै उठेर छाता बिना क्लास जाँदै थिएँ, बिच बाटोमै दर र पानी दर्किन थाल्यो। अनि एउटा पसलो अगाडि बसेर कति बेला पानी रोकिन्छ भनेर कुर्दै बसेँ, तर पानी रोकिने चाहिँ नामो निशानै छैन। अनि अब पानी रोकिँदैन भनेर भिज्दै भए पनि घर फर्किएँ। अनि घर आएको त दामी भोक पो लाग्न थाल्यो। अनि आफ्नो करेसाबारीमा गएर अस्ति एउटा काँक्रा फलेछ जस्तो लागेको थियो भनेर हेरेको त जति खोजेँ काँक्रा भेट्दै भेटिनँ, चोरी भयो कि भन्ने डर पो लाग्न थाल्यो। तर चोरी चाहिँ भएको रहेन रहेछ है, मैले भेटेँ। अनि टक्कसँगले पखालेर दामी भातसँग दामी क्राप क्रुप लुडाएँ। अनि त्यसपछि आफ्नो सानोतिनो कर्तव्यहरू पुरा गर्दै थिएँ, बोटुको त फुट्यो। अनि आफ्नो कर्तव्य पुरा गरेर बडी सुँग्दैको दामी बास्ना पो आइरहेको थियो। अनि यसो नुहाइदिउँ न त भनेर सावर खोलेको, सावरको टाउको त बुरुक्कै हाम पो फाल्यो। आज मेरो चुना लाग्ने दिन हो कि भनेर खुर्रो गएर हेरेको होइन रहेछ। अनि त्यसपछि टक्कसँगले नुहाइ बुलु गरेर आन्टीको घरमा गएर हेरेको, भाइहरू त पुरै घरभित्रै पो क्रिकेट खेल्दै रहेछन्। अनि तिनीहरूलाई चाहिँ यसरी होइन कि यसरी हान्ने हो भनेर एकछिन भाषण हान्दै बसेँ। अनि त्यसपछि आन्टीले टक्कसँगले रोटी बनाएर ल्याइदिनु भयो। अनि टक्कसँगले खाएर घर फर्केँ। And bye bye.